सो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सो म चाहिँ आफ्नो पुरानो किचनबाट ब्लग स्टार्ट गरेको छु। सो यो किचन हाम्रो हेर्न सक्नुहुन्छ, एकदम पुरानो आगोबाट बन्ने किचन। उहाँ हेर्नुहोस् बनिरहेको रहेछ तरकारी। हेर्नुहोस् पुरै तरकारी पाकिरहेछ 17 जना परिवारको लागि। आज भिन्डी र आलु र आगोबाट बनाउँछौँ हामी यसरी। हेर्नुहोस्, एन्ड हाम्रो किचन बहुत पुरानो किचन हो, बहुत पुरानो। हेर्न यसको हालत देखेर थाहा पाउन सक्नुहुन्छ कति पुरानो यो। कालो भएको छ एकदम वालहरू, माथिको यो ऊहरू छाप्राहरू सबै कालो भएको छ आगोमा पकाइ पकाइ। हेर्नुहोस् आजको मौसम यस्तो गरेको छ भयानक, रातभरि हावा हावा चलेर।
घर सर बढाउनु भएन तपाईँले बारी। बाबु, घर सर बढाउनु भएन।
चपिङ बोर्ड हेर्नुहोस् हाम्रो हँसिया। यही भाइरल, खुब भाइरल भयो यो भिडियो टिकटकमा। सो हाम्रो घरमा नचाहिँदो रहेछ क्या हँसिया भएपछि हँसियाबाट काट्छन् कि चपिङ बोर्ड न सपिङ बोर्ड हुन्छ हाम्रो यहाँ। एन्ड आगो हेर्नुहोस् खतरनाक जलिरहेछ। हो हाम्रो खेतको मकै कति राम्रो है, अर्ग्यानिक। भर्खर तुरेँ मैले, ए भर्खर तुरेँ, कति राम्रो छ। सबैले पकाएर खान्छु म, एकदम राम्रो देखेछ, सेतो यस्तै खाइदिनु जस्तो होइन। सो यो हाम्रो खेतको मकै है। यो बोटमा दुई तिनवटा फलिरहेछ हेर्नु त। सो यो मकै हेर्नुहोस्, अलिअलि खानेभरि मात्रै रोपेछ। अरू कुन तोडिदिउँ, एउटै तोड्छु क्या हो अझै। कस्तो छ हाम्रो क्रेसाबारीको मकै,
स्वादिष्ट मिठो।
ताजा ताजा फ्रेस फ्रेस होइन। चाहिँ गाँजा टिप्न गाजर उखाल्न जानुभयो हाम्रो खेतबाट। एन्ड यहाँ चाहिँ करेला, सब्जी, खुर्सानी सबै छ। सो यो हो हाम्रो तरकारी खेती। गाइज हाम्रो ब्रेकफास्ट गर्ने टाइम भइसकेको छ र हामी दुईजना ब्रेकफास्ट गर्न लाग्छौँ। सो म देखाउँछु आज के के पाकेको छ तपाईँहरूलाई। सो भन्नुहोस् हजुर, के के पाकेको छ?
आज चाहिँ भिन्डी आलुको तरकारी, भिन्डी र आलु मिक्स, अनि घिउ पनि छ हामीसँग, अनि गाजर भएको चुकन्दर, अनि सँगै दाल पनि छ है।
हजुर, आजको यो हाम्रो ब्रेकफास्ट हुन्छ अब। सो उहाँ स्टार्ट भइसक्नु भयो, मेरो अब स्टार्ट गर्न बाँकी छ।
मिठो छ।
So let's do it. So guys हामीले बजारमा छौँ, हामीले सामान छक्क बनाएर लगाइसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो गुरु फ्यान्सी स्टोर रेडी भइसक्यो शिवपुर बजारमा है, एकदम छक्क देखेछ हेर्नुहोस्। गाइज हामी खान लाग्छौँ नास्ता बिहान बिहान
हाट बजारमा पुरी र तरकारी, आज चाहिँ पुरी लिएर आएको।
हाट बजारमा पुरी र तरकारी हेर्न सक्नुहुन्छ। हो, सानुले पकाएको पुरी र तरकारी, उहाँले पकाएको।
राम्रो सफा गर्नुभएको थिएन क्या हो? बाबु, बाबु, तपाईँले राम्रोसँग धुनु भएको थिएन कि मतलब भिजेको
त्यही पानी फालेको थिएँ मैले, कपडा हुनुपर्छ भन्थेँ त तिमीलाई मैले सफा गर्नलाई।
खै सबै पुरीहरू गरिदिनु भयो।
सो गाइज हाम्रो गुरु फ्यान्सी स्टोरमा बिहानको हालत तपाईँहरू देख्नु भएको थियो, एकदम छक्कै थियो भने अहिले यस्तो छ हेर्नुहोस्।
कहाँबाट सुरु गरौँ भन्ने भइसक्यो, कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ। र यस्तो आज गुरु फ्यान्सी स्टोरमा यस्तो भयो, यति सबैजना यति सहयोग गरिदिनु भयो, सबैजनालाई धन्यवाद।
के भन्यो रे?
र यति सामान घल्ल मल्ल भएको छ, मैले कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ?
यहाँ हेर्नुहोस्, यो छ हालत गुरु फ्यान्सी स्टोरको। हाम्रो शिवपुरको बजारमा हालत हेर्नुहोस्। कहाँबाट सुरु गर्ने बाबु?
आज सबै मेरो फ्यानहरू आउनु भएको थियो, एकदमै खुसी लाग्यो।
आज माथिको केही बिके छैन नि होइन, माथिको फेरि छक्कै छ हेर्नुहोस्, तलको यो हालत छ हाम्रो गुरु फ्यान्सी स्टोरमा हेर्नुहोस्। ए प्रभु, अझै मैले यता एकछिन मिलाएँ मैले, यता हेर्नुहोस् अझै
अफर लागिरहेको नि त,
के लागिरह बाबु?
अफर लागिरहेको, अफर।
ए, त्यही भएर मान्छे आज भिडभाड थियो हाम्रोमा। गुरु फ्यान्सी स्टोरको हालत हेर्न सक्नुहुन्छ guys.
यता ल्याउनु। 1000को प्यान्ट मात्र 800मा, कसैलाई नभन्नु है, फेरि सरासर आउनु यता।
So thank you so much for everyone. So माथिको एकदम क्लियर छ के, तलको मात्रै कचर कुचर भएको हेर्नुहोस्।
फाइनली गाइज, हाम्रो पसल उठ्न लागिसक्यो। भाइले उठाइरह उता, अनि माथि उठाउँछु म। यहाँ बाबुले उठाइरहनु भएको। यता हेर त।
पाएँ, बच्चा कपडा।
बच्चा कपडा उठाइरहनु भएको। अनि सामान अलिअलि मिलाएको छौँ हामी। अब सब उठाउँछौँ है। अब उठाउने जारी क्रम स्टार्ट भयो। अब सिधै घरमा भेट्छौँ अब हजुरहरूलाई। हत, हामी घर आइपुगेको छौँ। एन्ड आजको बजार चाहिँ एकदमै
मलाई भोक लाग्यो।
थकाइ महसुस भएको छ। सो अब हामी खाना खाने, फ्रेस भएर खाना खान्छौँ। एन्ड
भोकभन्दा पनि प्यारो निद लाग्छ।
सो गाइज, हामी चाहिँ घर आइपुगेछौँ। एन्ड अब फ्रेस भएर चाहिँ खाना खानु पऱ्यो। एन्ड आज के के पाकेको छ खानामा म हेर्छु। एकदमै थकाइ लाग्छ। सो फर्स्टमा म पानी खान्छु। सो पानी खाएर
गरिराख्नु। ढोकाले होइन, लाइटले होला नि। हामीले दुईवटा लाइट नबाल्नु पर्ने।
सो गाइज, हाम्रो खानापिना भइसकेको छ। एन्ड अब चाहिँ हामी बुढाबुढी एकछिन गफ गफ गर्छौँ, अनि त्यसपछि निदाउँछौँ अनि सुत्छौँ। सो आशा छ तपाईँहरूको दिन राम्रो बित्यो होला, हाम्रो पनि राम्रै बित्यो, होइन?
एकदम।
So I hope you enjoy our video. Video मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला। हस्, thank you so much for watching our video. And यस्तै यस्तै भिडियो हाम्रो डे बाई डे आफ्नो वर्कहरू, आफ्नो डे बाई डे जे जे गर्छौँ हामी सो गर्ने ट्राई गर्छौँ। तपाईँहरूमा इन्टरटेनमेन्ट गर्ने, एन्टरटेन गर्ने कोसिस गरिरहेछौँ। सो आजलाई यति नै।
भोलि अर्को भ्लगमा भेटौँला।
हस्, बाई, टाटा, गुड नाइट सबैजनालाई।